कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने क्रममा आज म तपाईलाई भटमास खेतीको विषयमा जानकारी गराउन लागिरहेको छु। आदरणीय दर्शक एवं कृषक साथीहरू, यो चाहिँ मैले नर्सरी ब्याडको लागि प्रयोग गरेको जमिनमा मल्चिङ विधिद्वारा भटमास खेती गरेको छु र तपाईँ यो बोटमा देख्न सक्नुहुन्छ यहाँ केही किराले पाल पारेको अवस्था छ, किनभने यो केही दिनमै टिप्न योग्य भएको कारणले गर्दा मैले यसमा चाहिँ विषादी प्रयोग गरेको छैन र यसलाई व्यावसायिक रूपमा गर्न सक्ने हो भने अत्यन्तै राम्रो आम्दानी लिन सकिन्छ र यो चाहिँ रोपेको 70 दिनमा चाहिँ टिप्न योग्य हुन्छ भन्ने कुरा पनि पुष्टि भइसकेको छ, किनभने विगत 5-6 वर्ष अगाडिदेखि मैले चाहिँ यो भटमास लगाइरहेको छु यो नर्सरी ब्याडमा र यसलाई व्यावसायिक रूपमा गर्न सक्यो भने अझै राम्रो हुन्छ। यो चाहिँ मैले चाइनिज भटमास हो, केजीको लाग्छ मलाई जहाँसम्म 900 तिरेको थिएँ त्यतिखेर र बिउ चाहिँ बिरुवा उत्पादन गरेर सार्छु भन्ने योजना थियो, चराले खान्छ भन्ने हिसाबले। आखिर चाहिँ त्यो ब्याडलाई नै ठिक हुने गरी उम्रियो, पुरानो डेट गएको बिरुवा मतलब बिउ रहेछ र त्यसैलाई जोगाएर राखेँ। अब बिस्तारै बिस्तारै अग्लो हुँदै गइसकेको अवस्था छ। हामीले चाहिँ बजारमा भटमासको बिउ किन्दाखेरि चाहिँ छिट्टै उत्पादन हुने, मतलब 2 महिनामै उत्पादन दिने, 2 महिना या 70-75 दिनमा उत्पादन दिने भटमासको चाहिँ बिउ छनौट गर्न जरुरी छ, डेट हेर्न जरुरी छ र त्यसलाई चाहिँ हाइब्रिड नै भए पनि वर्षौँसम्म चाहिँ जोगाएर राख्न सक्यो भने राम्रै उत्पादन दिँदो रहेछ भन्ने कुरा मैले यो आफूले गरेको खेतीबाट पनि महसुस गरिसकेको अवस्था छ। र यो चाहिँ नाइट्रोजन चक्रलाई पनि सुधार्ने, ब्याडलाई पनि अन्य बाली लगाउनुभन्दा कोसे बाली लगाउनु राम्रो हुन्छ भन्ने हिसाबले चाहिँ मैले वर्षेनी नर्सरी ब्याडमा चाहिँ भटमास नै लगाउने गरेको छु र विगतको अनुभवमा एउटा बोटमा आधा केजी फलेको चाहिँ मलाई अनुभव छ। र समग्रमा भन्नुपर्दाखेरि यो चाहिँ उस्तै सिजनमा हुने हो भने चाहिँ प्रति केजी 100 रुपियाँमा पनि बिक्री भएको छ। अब अहिलेको रेट भनेको चाहिँ 60-70 भन्ने मैले सुनेको छु र अबको एक हप्तामा टिप्न योग्य हुन्छ। तपाईँले देख्न सक्नुहुन्छ एउटै बोटमा यत्तिको उत्पादन भएको छ र हप्ता 10 दिनमा चाहिँ यो कोसा छिप्पिने लगभग निश्चित छ, तपाईँ देख्न सक्नुहुन्छ। र मैले चाहिँ एउटा प्वाकलमा भनौँ एउटा खाडलमा चाहिँ 3टा बिरुवा सारेको थिएँ। चराले खाने डरले गर्दाखेरि चाहिँ बिरुवा उत्पादन गरेर सारेको अवस्था हो र रोप्नुभन्दा चाहिँ बिरुवा उत्पादन गरेर सार्दाखेरि चराले नखाने र जे जति छ हामीले चाहिँ ब्याडबाटै छानेर बिरुवा लान सकिने भयो। र बिरुवा चाहिँ हल्का छिपिएको हुनुपर्छ, कि भनेदेखि साँझको बेला सार्नुपर्छ, किनभने मल्चिङ प्लास्टिक भएको कारणले चाहिँ यसलाई चाहिँ बिगार गर्ने सम्भावना हुन्छ। र यो चाहिँ मैले साउनको 7 गते केही अलि पर चाहिँ साउन 7 गते सारेको थिएँ बिरुवा तयार गरेर। यो मलाई लाग्छ हप्ता दिन पछाडि भनेपछि यो लगभग लगभग 50-55 दिनको हो यो। र मैले तपाईँलाई यथार्थ बताउनुपर्छ, यो बिउ रोपेको भए यति छिटो हुन्न थियो, किनभने 10-12 दिन त बिरुवा तयार गर्न लाग्यो। यदि यही जमिनमा रोपेको भयो भने 10-12 दिन बढी लाग्थ्यो भने ब्याडमा यसले समय गुजारिसकेको कारणले गर्दाखेरि चाहिँ यो लगभग 70 दिनमा 65-70 दिनमा अझै छिप्याउँछु भन्यो भने चाहिँ 75 दिनमा चाहिँ यसले राम्रो उत्पादन दिन्छ, टिप्न योग्य हुन्छ। एउटै बोटमा यति धेरै फलेको हामी पाउन सक्छौँ। विगतमा एउटा मात्रै बोट मैले रोप्थेँ या सार्थेँ, अहिले चाहिँ 3टासम्म बोट सारेको कारणले गर्दा उत्पादन राम्रै हुन्छ, पुग्न पुग 1 केजी पनि हुन सक्ने सम्भावना छ। र हामीले मेहनतका साथ खेती गर्न सक्यो भने भटमास खेतीबाट पनि राम्रै आम्दानी लिन सकिन्छ। मध्य सिजनमा विशेष गरी असार साउनमा चाहिँ यसको भाउ 70-80 देखि 100 रुपियाँ प्रति केजी हुने गरेको छ, हामीलाई राम्रो अनुभव छ। र मैले चाहिँ यो ब्याडमा भएको कारणले गर्दा यसमा केही प्रयोग गरेकै छैन। ब्याडमा प्रशस्त गोबर मल थियो, यसलाई रोपियो छोडियो र विषादी पनि खासै हाल्न पाएको अवस्था छैन। किराले पात चाहिँ प्वाल पारेको दृश्य तपाईँ देख्न सक्नुहुन्छ। र यसलाई मैले नर्सरी ब्याडमा लगाए झैँ तपाईँले चाहिँ व्यावसायिक रूपमा पनि गर्न सक्नुहुन्छ। अझ विशेष गरी हामीले बर्खे बाली लगाउँदाखेरि वरिपरि चाहिँ भटमास खेती गरेकै भरमा 20, 30, 40, 50 हजारसम्म चाहिँ आम्दानी लिने गरेका छन् मकवानपुर जिल्लाको थाहा नगरपालिकाका कृषकहरूले। र छेउ कुनामा लगाएकै भरमा चाहिँ हजारौँ कमाउन सकिन्छ भने व्यावसायिक रूपमा गर्न सक्ने हो भने लाखौँ कमाउन सकिन्छ। त्यसो त रैथाने भटमासबाट पनि राम्रो आम्दानी लिन सकिन्छ। यसले चाहिँ धेरै समय गुज्रिने भएको कारणले गर्दाखेरि हामीले चाहिँ हाइब्रिड भटमास लगाउने र त्यही भटमासको बिउ जगेर्ना गरेर वर्षौँसम्म लगाउन सकिँदो रहेछ। र अझ हामीले सुनेअनुसार सठिया भटमास भन्ने पनि गरिन्थ्यो विगतमा। हामीले सुनेको सठियाको अर्थ चाहिँ 60 दिनमा उत्पादन हुने भन्ने रहेछ। र 60 दिनमा उत्पादन हुने यदि तपाईँको गाउँठाउँमा त्यो रैथाने खालको भटमासको बिउ छ भने त्यसैलाई खोजेर तपाईँले लगाउन सक्नुहुन्छ र लगाइसकेपछि त्यसमध्येबाट पनि उत्कृष्ट कोसाहरू छनौट गरेर उत्कृष्ट दानाहरू निरोगी बोटको छानेर जगेर्ना गर्न सक्नुभयो भने अझै राम्रो आम्दानी लिन सकिन्छ। भटमास खेतीलाई चाहिँ हामीले सामान्य गुजाराको हिसाबमा लगाएको भएर मात्रै हो, व्यावसायिक रूपमा गर्न सक्ने हो भने यसले चाहिँ लगाएको 80 दिनमै फल दिइसक्छ, मतलब जग्गा खाली भइसक्छ। फेरि हामीले चाहिँ वैशाखमा लगाउने हो भने वैशाखको मानौ वैशाखको 15मा लगाउने हो भने जेठको 15, असार 15, असारभरिमा चाहिँ सकिन्छ। फेरि साउनमा मैले यो साउनको 7 गते लगाएको अर्कै ठाउँमा हो, यो चाहिँ अझ एक हप्ता पछाडि भनेपछि साउनको 15तिर लगाएको यतिको भएको छ, 2 महिना हुँदै गरेको अवस्था। मलाई ठ्याक्कै चाहिँ याद भएन, मलाई लाग्छ जहाँसम्म 12-15मा लगाएको हो। भनेपछि दुई बाली लिन सकिन्छ अन्य बालीको तुलनामा। र यसमा रोग किरा चाहिँ अलिअलि लाग्छ। अब समस्या भनेको चाहिँ यसमा मुसाको चाहिँ अलिकता जोखिम भएको, मुसाले चाहिँ बढी मन पराउने भएको कारणले गर्दाखेरि चाहिँ धेरै झाँगिएको अवस्थामा पातहरू काटिदिने, अनावश्यक पातहरू, झारपात पटक्कै नराख्ने र बाक्लो नलगाउने, निकासको राम्रो व्यवस्था गर्ने र निरन्तर रेखदेख गरिराख्ने र फोहोर झाङ झेल नराख्ने भइसकेको अवस्थामा, हावा छिर्ने अवस्थामा राखिसकेपछि चाहिँ यसमा चाहिँ मुसाको पनि डर हुँदैन। अन्य रोग खासै छैन, अलिअलि डडुवा लाग्छ, त्यसलाई चाहिँ फङ्गिसाइडले काम गर्छ, विषादी पनि सामान्य विषादी प्रयोग गर्दा किराहरू मर्छ। र यसमा अन्य रोगहरू ओइलाउने मर्ने भन्ने खालको अनि बाली नै पुरै बिग्रिने भन्ने खालको हुँदैन। तर हामीले ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ निकासको राम्रो व्यवस्था हुनुपर्छ। साह्रै चिस्यान कायम भइराख्ने, चिस्यान नहराउने जमिनमा चाहिँ यो हुने सम्भावना हुँदैन, कुनै पनि बाली बर्खे बाली हुँदैन। भटमास खेतीमा पनि त्यो विषयमा चाहिँ हामीले ध्यान दिन जरुरी छ र भटमास खेतीलाई व्यावसायिक रूपमा गर्न पनि जरुरी छ। हामीले आम्दानीको पाटो बलियो बनाउन। तपाईँ देख्न सक्नुहुन्छ अन्य भटमासको तुलनामा यो हाइब्रिड भटमासको चाहिँ फेदैदेखि चाहिँ फलेको छ। हेर्नुहोस् त, तपाईँ देख्न सक्नुहुन्छ मल्चिङ प्लास्टिकबाट अलिकता माथि आउँदै गर्दाको अवस्थादेखि नै फलेर राम्रो उत्पादन दिएको छ।